अरू त कति छ अब यहाँ खोज्दैछ।
नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, यो एकदमै दुःखद खबर लिएर हामी उपस्थित भएको छौँ। मिति 2081 साल असोज 12 गतेको दिन एकदमै ठुलो लगभग 11-12 बजे 2 दिन लगातार पानी परेको हुनाले एकदमै देशको विभिन्न ठाउँमा यस्तै बाढी पहिरोले क्षति पुर्याइरहेको छ भने यो चाहिँ अहिले जुन हामी तपाईँलाई देखाइरहेको छौँ यो दृश्य चाहिँ काठमाडौँ जिल्लाको नागार्जुन नगरपालिका अन्तर्गतमा पर्दछन्। इजाङ्गु नारायणको ठ्याक्कै पारिपट्टि यहाँ एकजना दोङ सुलिम दोङ लामा भन्नेको घर हुन्छ यहाँ। त्यसपछि उहाँको टोलमा लगभग 5-6 घर छ। यो 5-6 घरको लगभग कुनै घरको 2 जना, 1 जना, कुनैको गरी लगभग 5-6 जनाको मृत्यु भएको हुन्छन्। यो अहिले सोसल मिडियामा एकदमै लगभग भाइरलै भइरहेको छ। फेसबुक, विशेष गरी फेसबुक, टिकटकमा एकदमै। अनि यो घरमा लगभग बिहानको समयमा 8-9 बजीतिरको समयमा माथिबाट ठुलो पहिरो आएको हुनाले जहाँ यो सानो सानो घरहरू पुरेको हुन्छन्, त्यसभित्र 8-9 वर्षको बालक र 16-17 वर्षको नानी लगायत अनि तराईमा बस्ने चौतारी माथि बस्ने छाप्रोमा अनि बाबु छोरा लगायत यताको घरको गरी 4-5 जना चाहिँ मृत्यु भएको हुन्छ।
तर अब चाहिँ हिजो बाढीले बगाएको घरको उद्धारको लागि डोजर आइपुग्यो।
यसको उद्धारको लागि उद्धार टोलीहरूले निकै प्रयास गरेका छन्।
डोजर अब हेरौँ, अब डोजरले के गर्छ माथि।
विशेष गरी नेपाल सशस्त्र प्रहरी दल गण र नेपाल आर्मी र अन्य प्रहरी गणहरूले अनि उहाँले धेरै एकदम प्रयास भए पनि अनि अब डोजर पनि लगाएका छन्।
डोजर खै हेर्नुहोस् त, घरमा अब पुलिसहरूले उद्धार गर्दैछन्, तैपनि अब डोजर पनि आएको छ। अब डोजर आएपछि चाँडो हुन्छ होला।
डोजर आएर चाहिँ अब माथि
बाटो बनाउँदैछ है।
अलिकति सहज हुने गरी उद्धार गर्दैछन्। यता वारिपट्टि हेर्ने मानिसहरूको एकदमै घुइँचो लागेका छन्। एकदमै धेरै यस काठमाडौँ वरिपरि धेरैजना आउनुभएका छन् यहाँ उद्धार गर्न र हेर्ने दर्शकहरू एकदमै घुइँचो छन्। लगभग हजारौँजनाको सङ्ख्यामा हेर्ने दर्शकहरू यता वारिपट्टिबाट हेरिरहनु भएको छ। यता पारी डोजर आएर बाटो खन्दैछन्। लगभग 16 टोलीहरू 100-150 जनाको टोलीहरू उहाँहरू उता खटिरहनु भएको छन् र यता पालो पालो गरी यता उद्धार गर्ने क्रम जारी छ।
ए अब उद्धार टोलीहरूले उद्धार गर्दैछन्। अब डोजर पनि पुग्न लाग्यो।
अब हेरौँ अब यस स्थानसम्म डोजर कसरी पुगिन्छन्।
उता डोजरले बाटो खन्दैछन्, लगभग नजिक नजिक पुग्दैछ डोजर।
डोजर पनि अब आफ्नो बाटो खन्दै अगाडि बढ्ने क्रममा छन्।
डोजरले पनि उद्धार गर्छ होला।
यस्तो दुःखद कसैले पनि नहोस् जीवनमा। एकदमै धेरै नै
ऊ माथि निकालिसक्यो दाइ,
यस्तो दुर्घटनाहरू आइरहेको छ हाल,
निकाले है,
निकालेको हो।
त्यो ठुलो चाहिँ होला,
विशेष गरी नेपालमा, नेपालको
ठुलो चाहिँ रहेछ यो त, ठुलो चाहिँ हो। 18 वर्षको छ अरे।
ठुलो चाहिँ
अनि
देशको विभिन्न स्थलहरूमा।
18 वर्ष चाहिँ ठुलै होला नि।
यो चाहिँ अब काठमाडौँ जिल्ला
अघि 8 वर्षकोलाई त 6-7 जनाले बोकेर ल्याएको थियो,
नागार्जुन नगरपालिका अन्तर्गतमा पर्दछन्।
निकाल्यो बिचरा।
र आज हामी यहाँ प्रत्यक्ष लास निकालिरहेका छन्।
अब यहाँ त ल्याउँछ अनि सबै डोरीले अनि त्यो सेतो प्लास्टिकमा डोरीले सबै बाँधेर त्यसरी लग्यो त।
लासहरू निकाल्ने क्रम जारी छन्। उहाँहरूले उद्धार गर्दै हुनुहुन्छ। लासलाई चाहिँ अब उद्धार गर्दै उहाँहरूले सिधै अस्पतालतर्फ लैजानु हुँदो रहेछ एम्बुलेन्समा। यता वारिपट्टिबाट देखिने अब सानो सानो दृश्यहरू हामी देख्न सक्छौँ। फेरि अर्को सशस्त्र प्रहरी टोली एक टिम जति उहाँहरू आउँदै हुनुहुन्छ, उहाँहरू पनि एकदम उहाँहरूको लागि सहायताको लागि भनौँ। एक टोली मात्रै थाकिन्छ, अब पालो पालो गर्नु होला सायद। यता हेर्नेको लगभग पनि एकदमै घुइँचो छन्।
हजारौँजनाको सङ्ख्यामा छन्। सबैजना अब लगभग बिहानदेखि दिनभरि जस्तो नै हेर्नको घुइँचो लागिरहेछ। आज अलिकति मौसम सफा भएको हुनाले
आज चाहिँ डोजर ठ्याक्कै घर नजिक नजिक पुग्नु लाग्यो
आज चाहिँ मिति 2081 साल असोजको 13 गते हो।
घटनास्थलमा है।
यो घटना चाहिँ हिजो 12 गते भएको। हिजो एकदमै बेलुकासम्मै पानी परेको हुनाले उद्धार गर्नलाई अलिकति समस्या भएको र केही एक दुईजना चाहिँ अब उद्धार गरेर भन्ने सुनेका छन्।
डोजरले चाहिँ के गर्छ होला हेरौँ। बल्ल बल्ल जाँदैछ।
उहाँको अब अस्पतालमा भर्ती गरेका छन्। एकजना चाहिँ बाँच्यो अरे भन्छ, एकजना चाहिँ मऱ्यो अरे भन्छन् र अरू पनि अब खबरहरू आउनु बाँकी नै छन्। ल अब चाहिँ लगभग डोजर त्यो घटनास्थलमै पुगेको छन्। अब डोजरले आफ्नो काम सुरु गर्दैछन्।
ए यो सबै फाल्नु पऱ्यो नि।
अब डोजरले चाहिँ अलिकति चाँडो हुन्छ होला। अब मान्छेले मात्रै अलिक गाह्रो हुन्छ। मान्छेले सानो सानो त्यो कोदालो कुटी साबेलले त्यो त्यत्रो बाढी पहिरो कहिले फ्यालिसक्नु, डोजरले अलिकति चाँडो हुन्छ। त्यसै कारणले डोजर आएको छन्। डोजरले चाहिँ अब आफ्नो काम जारी गरेका छन्। यता सुरक्षा टोलीहरू पनि एकदमै टन्नै खटिरहनु भएको छन्। यो लगभग 30, 40, 50 वर्षको अन्तरालमा यसपालि ठुलो बाढी गएको छन्। पहिला 28 सालमा 2028 सालमा ठुलो बाढी पहिरो आयो भन्ने सुन्थ्यो, त्यतिखेर हामी जन्मेको पनि थिएन। र 2050 सालमा पनि हामीले चाहिँ प्रत्यक्ष त्यतिखेर चाहिँ अब धेरै ठाउँमा यस्तो पाएको देख्यो। र त्यसपछि हुन त अब बेला बेलामा वर्षौँ भइरहन्थ्यो यस्तो घटनाहरू त भएन। यसपालि यो 2081 सालमा चाहिँ एकदमै धेरै नै ठुलो दुःखद घटना भएका छन्। काठमाडौँ उपत्यकाभित्र नै धेरै नै भएको छ भने देशको बाहिर विशेष गरी काभ्रे जिल्लामा बढी क्षति भएका छन्। अनि अरू जिल्लाहरू पनि कतिपय क्षतिपूर्ति भइरहेका छन्। हाम्रो नेपाल सुरक्षा टोलीहरूले उद्धारकर्ताहरूले लासहरू उद्धार गर्दै अब एम्बुलेन्सतर्फ हाल्दैछन्। एम्बुलेन्सबाट अब हस्पिटल लानुको लागि यहाँ लगभग पुरै बजारै भएको छ। अब मान्छेहरू लगभग हजारौँजना। फेरि अर्को पनि लास ल्यायो। लासहरू चाहिँ अब ल्याउने क्रम जारी नै छ। उहाँहरू उद्धार गर्दै अनि यता ल्याउँदै अर्को टोली पनि आउँदै हुनुहुन्छ। बिचरा यस्तो बर्खाको समयमा बाटो पनि त्यति राम्रो छैन, पुरै हिलोमा लटपटी गरी नेपालको सुरक्षाकर्मीहरूलाई एकदमै सलाम छ। उहाँहरूले जे जस्तो अवस्थामा पनि आफ्नो दुःख सुख के नभनी
त्यो छोरी त्यो आमा।
पीडितहरूको लागि उद्धारको लागि चाहिँ उहाँहरू खटिरहनु भएको छ। एकदमै भोक प्यास के नभनी पनि अब उहाँहरू खट्ने क्रम जारी नै छन्। यो चाहिँ वारिपट्टि ठ्याक्कै यो इचाङ्गु नारायण मन्दिरदेखि अलिकति माथि पर्छ। इचाङ्गु मन्दिर एरिया हो, अलिकति माथि। यो चाहिँ नागार्जुन नगरपालिका अन्तर्गत 3 नम्बर वडामा पर्दछन्। एम्बुलेन्सभित्र सबलाई चाहिँ अब हाल्दैछन्। अनि आफन्तहरूसँग पनि अब उहाँले अब यहाँको वडा अध्यक्षज्यूले अब कुराकानी गर्दै हुनुहुन्छ। अनि अब के कसो अब उहाँहरूले के पक्कै पनि केही न केही राहत दिनुहुन्छ होला अथवा उहाँहरूलाई पीडितहरूलाई केही न केही व्यवस्था पनि गर्नुहुन्छ होला। यहाँ एकदम सुरक्षाकर्मीदेखि लिएर अब मिडियाकर्मी र अनि यसै वडाका वडा सदस्यहरू आइपुग्नु भएको छ। अब एम्बुलेन्समा भनेर चाहिँ अब उहाँलाई अस्पतालमा लाने भन्ने कुरो छ, अस्पतालमा लानु होला।
पढाएको छैन।
हाम्रो वडा अध्यक्ष र वडा सदस्यले चाहिँ अब पीडितहरूको चाहिँ अब नाम ठेगाना अब सबको नामहरू टिप्दैछन्। के न के अब उहाँहरूले पहल अवश्य पनि गर्नुहुन्छ होला, आशा छ। उहाँ लामाज्यूको चाहिँ एकजना छोरी र नाति है त्यसै पहिरोमा बित्नु भएको रहेछन्। अब उद्धार गर्ने क्रम जारी छ। डोजरले एकदमै ल हेर्नुहोस्, अब के कतिसम्म सकिन्छ उहाँहरूले सक्दो कोसिस गरिरहेको भएको छ। यो माथि देखिन्छ यो रिसोर्ट हो। यो डाँडामा एकदमै यो रिसोर्ट पनि एकदमै जोखिममा छ। अब तलबाट यसरी नै पहिरो गइरहेको भने त्यो माथिको ठुलो रिसोर्ट होटल पनि एकदमै अब तरापमा छन्। बेलैमा सचेत भएन भने उहाँहरूलाई पनि अब अलिकति गाह्रो हुन्छ होला। ल हेर्नुहोस्, यो वरिपरि धेरै ठाउँमा पहिरो जाने जोखिमहरू त छन्। अहिले चाहिँ हामी लगभग यो घटनास्थलमा पुगेका छौँ। यस्तो भइरहेको छ घटनास्थल। यहाँ पनि लगभग सयौँ सय 200जना नै होला सायद। यहाँ त सुरक्षाकर्मी लगायत अन्य मिडियाकर्मी अनि अरू स्थानीय र सुरक्षाकर्मीहरू। अर्को पनि अब लास त यो लिएर जाँदै हुनुहुन्छ उहाँहरू। उता एम्बुलेन्स भएको ठाउँमासम्म चाहिँ अब डराएर मान्छेले नै बोकेर लानुपर्ने हुन्छ। यता यहीँसम्म गाडी आउँदैन। यता बाटो पनि सानो छ, त्यो पनि अब बर्खा मासमा बनाइदिएको भने यस्तो कसरी।